हेलो एभ्रिवन, हिजो चाहिँ मेरो बर्थडे थियो, तर मैले मेरो बर्थडे सेलिब्रेट गर्दिनँ भन्ने सोचेको थिएँ हैन। देख्दा हजुरहरूलाई सामान्य लाग्ला, तर चाहिँ आज मलाई के यो दिन चाहिँ हैन एकदम स्पेसल लाग्यो कि, किनभने मैले चाहिँ बर्थडे सेलिब्रेट गर्दिनँ भन्ने सोचेको थिएँ, किनकि म यहाँ एउटा हैन उपचारको लागि भनेर नेपालदेखि दिल्ली आएको हजुरहरूलाई त थाहा नै छ। तर मैले त्यही भएर पनि नै म बर्थडे मनाउँदिनँ भन्ने सोचेको थिएँ कि। हुन त मैले यसरी स्पेसल तरिकाले बर्थडे अहिलेसम्म मनाएको थिएँ, अब मनाए पनि सामान्य तरिकाले अलिअलि हुन्छ नि त, त्यसरी मनाएको थिएँ। तर यसपालि चाहिँ मैले बर्थडे नमनाउने भनेर इभन होइन एउटा चक्लेट पनि कसैलाई बाँडेको थिएन कि, अनि नमनाउने नै भनेर बसिरहेको थिएँ। अहिले चाहिँ यतिखेर रातिको 11 बजेको छ कि साथीहरू होइन, एक घन्टा पछाडि त अब 12 बजे पछाडि त अर्को दिन लागिहाल्छ। मेरो बर्थडे सकिनलाई चाहिँ जस्ट के अरे एक घन्टा थियो कि, तर एक घन्टा अगाडि होइन यति धेरै स्पेसल बनाइदिनु भयो होइन, बहिनीहरूलाई पनि धन्यवाद होइन। तर यति स्पेसल बन्नुको एउटा मात्र रिजन छ कि त्यो हो मेरो बुढा होइन। अब थाहा छ तपाईँहरूलाई अहिले हामी साथमा छैनौँ, अब बुढा होइन अब हाम्रै खुसीको लागि अब परिवारलाई केही लागि भनेर हामीदेखि अब टाढा हुनुहुन्छ। यस्तो बेलामा पनि हामी साथमा छैनौँ, तर पनि बुढाले मेरो खुसीको लागि भनेर अनलाइन केक अर्डर गरिदिनु भएको रहेछ कि। अनि बहिनीलाई भनेर साली मैले अनलाइन केक उस गरिदिएको छु, दिदीलाई अब सरप्राइज दिनु भन्नुभएको रहेछ। अहिलेसम्म मेरो बुढाले चाहिँ यसरी सरप्राइज दिनुभएको छैन कि कुनै पनि चिज होइन। जे गर्नुहुन्छ मेरो लागि, जे किन्नुहुन्छ होइन, मेरै अगाडि किनिदिनुहुन्थ्यो, तर यस्तो चाहिँ फर्स्ट टाइम हो कि, त्यही भएर पनि मलाई कस्तो वाउ के यस्तो इमोसनल भएँ कि साथीहरू होइन। त्यही माथि बुढाले कल गर्नुभएको झन् इमोसनल भएँ कि मैले त कन्ट्रोलै गर्न सकिनँ। खुसीको आँसु हो कि अब के के सोचेँ के सोचेँ होइन, अनि आँसु झार्न नि पुगेछु कि साथीहरू। आँसु कतिखेर आयो भन्ने पनि थाहा नै भएन। Thank you so much बुढो होइन। अब हजुर हामीदेखि त टाढा भएर पनि मेरो लागि यति गरिदिनु भयो, यही नै मेरो लागि ठुलो हो कि। आफूले माया गर्ने मान्छेले चाहे होइन जतिसुकै के महँगो सस्तो जस्तो सुकै जे दिए पनि संसारको सबैभन्दा होइन अमूल्य चिज लाग्दो रहेछ के। अब अरू अरूले त अब आफ्नो बुढीको लागि भनेर दिन्छ होला होइन महँगो महँगो चिजहरू, उपहारहरू, अब कस्तो राम्रो राम्रो सरप्राइज अब दिनुहुन्छ होइन। तर मेरो त सामान्य छ, तर मेरो लागि चाहिँ विशेष छ कि साथीहरू होइन। किनकि मलाई के बुढोले होइन यति गरिदिनु भयो, यो नै मेरो लागि के ठुलो कुरा हो होइन। एकदम कस्तो खुसी लाग्यो। Thank you so much बुढा। अरू त के भनौँ र, धेरै सम्झेको छु। अनि बहिनीहरूलाई नै धेरै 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 धन्यवाद होइन। अनि फेरि बहिनीले नि ल्याइदिएको रहेछ कि मेरो लागि भनेर के, मलाई त थाहा नै थिएन। Thank you Sharmila sister and बुढा।